नमस्ते विद्यार्थीहरू, सधैँ झैँ आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार एकाइबाट पाठ 2 सङ्घीय संसद लिएर उपस्थित भइसकेका छौँ। आज म छु तपाईहरूकै सहजकर्ता मनिता श्रेष्ठ। आफ्नो शैक्षिक सामग्री लिएर मसँगै बस्नुहोस् है त। आराम हुनुहुन्छ? हो, म पनि आराम छु। हामीले योभन्दा अगाडि के को बारेमा छलफल गरे एकचोटि सम्झौँ है। सम्झिनु भएको छ त? हामीले योभन्दा अगाडि हाम्रो संविधान, नेपालको संविधानको बारेमा छलफल गरेका थियौँ। विद्यार्थीहरू, तपाईहरूले याद गर्नुभएको छ? पक्कै पनि छ होला। नेपालको संविधान हाम्रो देशको मूल कानुन हो। यही संविधानको आधारमा देश सञ्चालन हुन्छ। देश कसरी सञ्चालन गर्ने, राज्यका नागरिकको अधिकार के हो, कर्तव्य के हो भन्ने बारे पनि यसैमा लेखिएको छ। त्यस्तै देशको ऐन, नीति नियम कानुन पनि संविधानकै आधारमा तयार गरिन्छ भनेर छलफल गरिसकेका छौँ। आज हामी अर्को शीर्षक यही संविधानका आधारमा कानुन कसरी निर्माण गरिन्छ, त्यो कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने कसले हो त भन्ने कुरामा छलफल गर्नेछौँ। विद्यार्थीहरू, यहाँ हेर्नुहोस् त, हाम्रो मानवको शरीरका अङ्गहरू छन्। हाम्रो मानव शरीरको अङ्ग विभिन्न किसिमका अङ्गहरू मिलेर मानव शरीर बनेको हुन्छ। जस्तै मुटु अनि मस्तिष्क, फोक्सो आदि मुख्य अङ्गहरू रहेका छन्। मुटुले शरीरमा रगत सञ्चालन गर्ने, पम्प गर्ने काम गर्छ। मस्तिष्कले सोच्ने काम गर्छ। यसरी शरीरका विभिन्न अङ्गले आफ्नो काम गरेर मात्रै शरीर सञ्चालन भए जस्तै कुनै पनि देश सञ्चालन गर्नको लागि यो देशका विभिन्न किसिमका अङ्गहरू रहेका छन्। त्यो अङ्गहरूले काम गर्छ, आफ्नै स्थानबाट काम गरेको हुन्छ। यस्तै राज्यका अङ्गहरूमा सङ्घीय संसद एउटा अङ्ग हो, यसलाई सङ्घीय व्यवस्थापिका पनि भनिन्छ। त्यस्तै अर्को सङ्घीय सरकार रहेको छ, जसलाई कार्यपालिका पनि भन्ने गरिन्छ। त्यस्तै अर्को अङ्ग रहेको छ न्यायपालिका। यसरी राज्यका तीनवटा अङ्गहरू मिलेर राज्य सञ्चालन हुन्छ। सङ्घीय संसदले, व्यवस्थापिकाले कानुन बनाउने काम गर्छ भने सङ्घीय सरकारले, कार्यपालिकाले सङ्घीय संसदले बनाएको कानुनलाई कार्यान्वयन गर्ने काम गर्छ भने न्यायपालिकाले सङ्घीय संसदले बनाएको कामलाई सङ्घीय सरकारले कसरी गरिरहेको छ, कार्यान्वयन कसरी गरेको छ, न्याय निसाफ दिने काम पनि गर्छ, लेखाजोखा गर्ने काम पनि गर्ने गर्छ। यसरी मानव शरीरका अङ्गहरू मिलेर एउटा शरीर बने जस्तै राज्यका विभिन्न अङ्गहरू मिलेर राज्य सञ्चालन हुन्छ। विद्यार्थीहरू, अब हेर्नुहोस्, हाम्रो देश सञ्चालन कसरी हुन्छ त? देशमा जसरी एउटा विद्यालय सञ्चालन गर्नको लागि विद्यालयमा विभिन्न किसिमका नीति नियमहरू बनाइन्छ। त्यो नीति नियम कसले बनाउँछ तपाईहरूलाई थाहा छ? विद्यालय सञ्चालन गर्नको लागि बनाउने नीति नियम विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफहरू, विद्यार्थी भाइबहिनीहरू सबै मिलेर विद्यालयका नीति नियम बनाएर एउटा विद्यालय सुचारू रूपमा सञ्चालन हुन्छ। त्यसरी नै देश सञ्चालन गर्नको लागि नीति नियम, ऐन कानुन बनाउन जरुरी छ। त्यो ऐन कानुन नेपालको संविधानको आधारमा बन्छ। हेर्नुहोस् त, यो नेपालको संविधान हो। यो संविधानको आधारमा यहाँ शिक्षा ऐन छ, यस्ता खालका नीति नियम बन्छ। यो एउटा शिक्षा सम्बन्धी ऐन हो, अन्य स्वास्थ्य सम्बन्धी ऐन र अन्य ऐनहरू पनि यसरी नै बन्छ। विद्यार्थीहरू, देशको शासन सञ्चालन गर्नको लागि कानुनको आवश्यकता पर्दछ। देश सुचारू रूपमा सञ्चालन गर्नको लागि के चाहिन्छ? कानुन आवश्यक पर्दछ। अब त्यो कानुन कसले बनाउँछ त? यसको बारेमा छलफल गर्छौँ आज हामी। सङ्घीय संसद, सङ्घीय व्यवस्थापिका, जसले कानुन निर्माण गर्ने काम गर्दछ।
राष्ट्रको लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने अङ्ग सङ्घीय संसद हो। यसलाई सङ्घीय व्यवस्थापिका पनि भनिन्छ। हेर्नुहोस् त, राष्ट्रको लागि आवश्यक पर्ने कानुन कसले निर्माण गर्दो रहेछ त? सङ्घीय व्यवस्थापिकाले, जसलाई सङ्घीय संसद पनि भनिन्छ। नेपालको संविधानमा सङ्घीय व्यवस्थापिका केन्द्रमा एउटा रहेको छ र हरेक प्रदेशमा कतिवटा प्रदेश हुन्छ अरे सम्झिनु भएको छ? हो, ठिक भन्नुभयो, 7वटा प्रदेश रहेका छन्। 7वटा प्रदेशमा 7वटा व्यवस्थापिका, जसलाई प्रदेश सभा भनिन्छ। र हरेक स्थानीय तहमा, स्थानीय तह कतिवटा हुन्छन्? स्याबास, स्थानीय तह 753वटा हुन्छन्। 753वटा स्थानीय तहमा गाउँसभा वा नगरसभा गरेर 753वटा व्यवस्थापिका रहेको हुन्छ। यसरी नेपालको संविधानमा व्यवस्थापिकाको प्रावधान राखिएको छ। यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ। तपाईहरूले यो चित्र कहीँ देख्नु भएको छ त? समाचारहरू हेर्ने त गर्नुभएको छ होला, टिभीमा कहिलेकाहीँ देख्नु पनि भएको छ होला। हो, यो संसद भवन, सङ्घीय संसद भवनको चित्र हो। यही संसद भवनमा बसेर सङ्घीय संसदका सदस्यहरूले कानुन निर्माण गर्ने, देशका विभिन्न किसिमका नीति निर्माणहरू गर्ने, निर्णयहरू लिने काम गर्नुहुन्छ। सङ्घीय संसदको यो एउटा चित्र पनि हेर्नुहोस् त, त्यही संसदभित्रको, संसद भवनभित्रको चित्र हो यो। सङ्घीय संसदहरू मिलेर यहाँ काम गर्दै हुनुहुन्छ। राष्ट्रको लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने अङ्ग सङ्घीय संसद हो। यसलाई सङ्घीय व्यवस्थापिका पनि भनिन्छ। फेरि एकचोटि भन्नुहोस् त, कानुन निर्माण गर्ने अङ्ग सङ्घीय संसद रहेछ। यसरी नेपालको संविधानमा सङ्घीय, प्रदेश र स्थानीय तहको व्यवस्थापिका गरी तीन तहको व्यवस्थापिकाको प्रावधान राखिएको छ भनेर भर्खर हामीले छलफल गर्यौँ। अब हामी सङ्घीय संसदको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। नेपालको सङ्घीय कानुन निर्माण गर्नको लागि जनताका प्रतिनिधिबाट गठन गरिएको सभालाई सङ्घीय संसद भनिन्छ। जनताले छानेर पठाएका जनप्रतिनिधिबाट गठन गरिएको सभा सङ्घीय संसद हो। अब यो सङ्घीय संसदको गठन चाहिँ कसरी गरिन्छ त? यसको गठन प्रक्रियातिर लागौँ है त। सङ्घीय व्यवस्थापिका केन्द्रमा रहन्छ र सङ्घीय व्यवस्थापिकामा दुईवटा सदन रहन्छन्। एउटा सदनको नाम प्रतिनिधि सभा, अर्को सदनको नाम राष्ट्रिय सभा। यसरी सङ्घीय व्यवस्थापिकामा दुईवटा सदन, दुईवटा सभा रहेका हुन्छन्, प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब प्रतिनिधि सभा भनेको कस्तो सभा हो त? यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ्स पनि भनिन्छ। यो सङ्घीय संसदको तल्लो सदन हो। विद्यार्थीहरू, राष्ट्रिय सभा सङ्घीय संसदको माथिल्लो सदन हो भने सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभा हो। यो प्रतिनिधि सभामा जम्मा सदस्य सङ्ख्या 275 जना हुन्छन्। त्यो 275 जना कसरी हुन्छन् त? ल छलफल गरौँ है। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट जम्मा सदस्य सङ्ख्या 165 जना। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 जना, समानुपातिक निर्वाचन प्रणालीबाट जम्मा 110 जना। कति भए? 275 जना सदस्य सङ्ख्याहरू भए। यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको फेरि कस्तो होला जस्तो लाग्यो होला तपाईहरूलाई, होइन त? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा एउटा सिङ्गो देश हाम्रो नेपाल छ, यहाँ 77वटा जिल्लाहरू रहेका छन्। कुनै जिल्लामा एउटा, कुनै जिल्लामा दुईटा, हेरेर भूगोल र जनसङ्ख्याको आधारमा जम्मा 165वटा निर्वाचन क्षेत्र कायम गरिएको छ। त्यो 165वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना रहने गरेर सबै निर्वाचन क्षेत्रबाट एक एकजना उम्मेदवारीहरूलाई हामी जनताले भोट हालेर पठाउँछौँ, मत दिएर पठाउँछौँ। विभिन्न पार्टीका त्यहाँ चाहिँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूमध्ये सबैभन्दा धेरै मत जसले प्राप्त गर्छ उनै विजयी हुन्छ। त्यसैको आधारमा 165 जना सदस्यहरू छानिनुहुन्छ, जसलाई पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनिन्छ। यो प्रणालीबाट 165 जना सदस्य, जम्मा सदस्य सङ्ख्याको 60%। अनि अर्को छ समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणाली भनेको सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने। सिङ्गो देशलाई एउटा क्षेत्र मानियो, हामीले मत दिँदा कसलाई दियो? राजनीतिक दललाई मत दिने। जुन चाहिँ राजनीतिक दलले धेरै मत प्राप्त गर्नुहुन्छ उहाँहरूले धेरैजना सदस्यहरू पठाउन पाउनुहुन्छ। यसरी 110 जना, यो जम्मा सदस्य सङ्ख्याको 40% हो। यसरी 165 जना पहिलो हुने निर्वाचन प्रणालीबाट र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना गरी जम्मा सदस्य सङ्ख्या 275 जना रहन्छन्। यो प्रतिनिधि सभाको गठन प्रक्रिया हो विद्यार्थीहरू। अब प्रतिनिधि सभाको प्रमुख को हुनुहुन्छ र कार्यकाल कति हुन्छ त भन्दा प्रतिनिधि सभामा प्रमुख सभामुख एकजना, उपसभामुख एकजना गरेर दुईजना सभामुख र उपसभामुख हुन्छ। यसरी सभामुख र उपसभामुख हुँदाखेरि नेपालको संविधानमा के प्रावधान राखिएको छ भने फरक दलको हुनुपर्दछ। भन्नाले यदि सभामुख एउटा दलको छ भने उपसभामुख अर्को दलको हुनुपर्दछ। त्यस्तै फरक लिङ्गको पनि हुनुपर्दछ। सभामुख यदि पुरुष हुनुहुन्छ भने उपसभामुख के चाहियो? महिला हुनु पर्यो। फरक लिङ्ग र फरक दलको हुनुपर्ने व्यवस्था गरिएको छ। यो समावेशिताको व्यवस्था प्रतिनिधि सभामा राखिएको छ। यो प्रतिनिधि सभाको कार्यकाल कति समयको हुन्छ होला? कार्यकाल 5 वर्षको हुन्छ। सामान्यतया प्रतिनिधि सभाको कार्य अवधि भनेको 5 वर्षको हुन्छ। समानुपातिक निर्वाचन प्रणालीमा समावेशिता कायम गरिएको छ। जस्तै राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएको व्यक्ति, पिछडिएको क्षेत्र समेतबाट प्रतिनिधित्व गराउने व्यवस्था गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने जुन राज्यको मूलधारमा आउन नसकेका व्यक्तिहरू हुनुहुन्छ, जस्तै महिला, दलित, आदिवासी जनजातिहरू, पिछडिएको क्षेत्रबाट अथवा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कानुन निर्माणको प्रक्रियामा ल्याउनको लागि, समावेशी गराउनको लागि यसरी समानुपातिक निर्वाचन प्रणालीमा समावेशिताको व्यवस्था गरिएको छ भने यसमा 1/3 सदस्य महिला पनि हुनुपर्ने भनेर स्पष्ट गरिएको छ। यसको अर्थ 3 भागमा के हुनुपर्छ? एक भाग महिला पनि हुनुपर्दछ। अब हामी राष्ट्रिय सभाको बारेमा चर्चा गरौँ। राष्ट्रिय सभा नेसनल एसेम्ब्ली भन्छ। राष्ट्रिय सभालाई सङ्घीय संसदको माथिल्लो सभा भनिन्छ, अप्पर हाउस। राष्ट्रिय सभामा जम्मा सदस्य सङ्ख्या 59 जना रहन्छन् भने राष्ट्रिय सभालाई स्थायी सभा भनिन्छ। अब तपाईहरूलाई लाग्छ होला किन स्थायी सभा भनिएको होला, होइन त? राष्ट्रिय सभालाई स्थायी सभा भनिन्छ किनभने यदि कुनै कारणवश प्रतिनिधि सभा विघटन हुने अवस्था आयो भने पनि राष्ट्रिय सभा विघटन हुँदैन। यो स्थायी प्रकृतिको हुन्छ, त्यसैले यसलाई स्थायी सभा भनिएको हो विद्यार्थीहरू। अब राष्ट्रिय सभाको गठन प्रक्रिया कस्तो हुन्छ त? कसरी 59 जना सदस्यहरू कसरी मनोनित हुन्छन् त भन्दा 7वटा प्रदेशबाट 8 जनाको दरले कति भयो?
हो, ठिक भन्नुभयो, 56 जना र 3 जना चाहिँ मनोनित हुन्छन्। त्यो मनोनित कसरी हुन्छ त भन्दा प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जना भए, 7 प्रदेशबाट 56 जना भए भने मन्त्री परिषदको सिफारिसमा, मन्त्री परिषदलाई नेपाल सरकार पनि भनिन्छ, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुने सदस्य सङ्ख्या 3 जना हुन्छन्। यसरी जम्मा 59 जना सदस्य सङ्ख्याहरू रहन्छन् र मन्त्री परिषदको सदस्यमा मनोनित हुने 3 जना मध्ये कम्तीमा एकजना के हुनुपर्छ? महिला हुनुपर्दछ। यसरी राष्ट्रिय सभाको गठन हुन्छ। अब यसमा हेर्नुहोस् है, प्रत्येक प्रदेशबाट निर्वाचित हुने जम्मा 8 जना सदस्यहरू भन्यौँ। 8 जना सदस्यहरू मध्ये कम्तीमा 3 जना महिला हुनुपर्छ, 1 जना दलित हुनुपर्छ, अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यकबाट 1 जना हुनुपर्छ भने बाँकी 3 जना खुल्लाबाट गरेर जम्मा कति भए? 8 जना, एउटा प्रदेशबाट 8 जना सदस्यहरू रहन्छन्। अब मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित हुने 3 जना मध्ये 1 जना त महिला अनिवार्य नै आवश्यक पर्छ भने अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला पनि हुनुपर्छ। यसरी राष्ट्रिय सभामा पनि के गरिएको छ? समावेशिता राखिएको छ। महिलालाई, दलितलाई, अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यकबाट प्रतिनिधित्व हुने गरी प्रत्येक प्रदेशबाट के गर्नुपर्छ? उम्मेदवारी दिएर त्यसबाट छानिएर आउने काम गर्छन्। कसले छान्छ होला जस्तो लाग्यो होला, होइन त? प्रत्येक प्रदेशबाट प्रदेशका सदस्य र प्रत्येक गाउँपालिकाबाट गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र नगरपालिकाको प्रमुख र उपप्रमुखले मतको भार फरक हुने गरी मतदान गर्छन् र एउटा प्रदेशबाट 8 जनाको दरले प्रतिनिधित्व पठाउने काम हुन्छ। यसरी राष्ट्रिय सभाको गठन गरिन्छ। राष्ट्रिय सभाको प्रमुखलाई चाहिँ अध्यक्ष भनिन्छ। एकजना अध्यक्ष हुन्छ, एकजना उपाध्यक्ष हुन्छ र अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ। अघि भर्खरै हामीले प्रतिनिधि सभाको प्रमुखलाई के भनिएको थियो सम्झिनु भएको छ त? हो, स्याबास। प्रतिनिधि सभाको प्रमुखलाई हामीले सभामुख र उपसभामुख भन्यौँ भने राष्ट्रिय सभाकोलाई अध्यक्ष र उपाध्यक्ष भन्यौँ। त्यस्तै दुवै सभामा महिला र पुरुष दुवै के हुनुपर्ने रहेछ? प्रतिनिधित्व हुनुपर्ने पनि रहेछ। राष्ट्रिय सभाको कार्यकाल कति वर्षको हुन्छ होला? अनुमान गर्नुहोस् त। प्रतिनिधि सभाको चाहिँ 5 वर्षको, राष्ट्रिय सभाको लागि 6 वर्षको कार्यकाल हुन्छ। अब यो 6 वर्षमा पनि प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल के हुन्छ? समाप्त हुन्छ। प्रत्येक कति वर्षमा? 2 वर्षमा। 1/3 भनेको 3 भागमा 1 भाग सदस्यहरूको कार्यकाल समाप्त हुन्छ। अब समाप्त भइसके पछाडि फेरि बाँकी रहेको त्यो 1/3 सदस्य कसरी फुलफिल हुन्छ, कसरी पुरा हुन्छ त भन्दा 1/3 सदस्य पहिला जसरी नै, पहिलाको प्रक्रियाद्वारा नै जसरी मनोनित हुनुभएको थियो, जसरी उहाँहरू आउनुभएको थियो, त्यसरी नै त्यो 1/3 सदस्य पनि फेरि पुरा हुन्छ र यसरी प्रत्येक 2-2 वर्षमा 1/3 सदस्यको कार्यकाल समाप्त हुँदै जान्छ र पुरा यसको कार्यकाल 6 वर्षको हुन्छ। विद्यार्थीहरू, अब एकैछिन मूल्याङ्कन गरौँ है। तपाईँहरूले कति सम्झिनु भएको छ एकचोटि ठिक बेठिक छुट्याउँ है त। नेपालको सङ्घीय कानुन निर्माण गर्नको लागि गठन गरिएको सभालाई सङ्घीय संसद भनिन्छ, होइन त? हो कि होइन ला? ठिक कि बेठिक भन्नुहोस् त। हो, ठिक भन्नुभयो। नेपालको सङ्घीय कानुन निर्माण गर्नको लागि गठन गरिएको सभालाई सङ्घीय संसद भनिन्छ। सङ्घीय संसदलाई कार्यपालिका भनिन्छ। अघि मैले त्यही भनेको हो तपाईँहरूलाई, ठिक कि बेठिक? होइन है, पक्कै होइन।
सङ्घीय संसदलाई त हामीले के भनेका थियौँ? व्यवस्थापिका भनेका थियौँ। सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक रहेको छ, होइन त? कति सदन भनेको थिए? एक कि दुई रे? दुई सदनात्मक रहेको छ भनेका थियौँ। प्रतिनिधि सभामा जम्मा 110 सदस्य रहन्छन्। अघि मैले कति भनेको थिएँ याद गर्नुभएको छ? प्रतिनिधि सभामा जम्मा 110 हो? होइन, जम्मा कति भनेको थिएँ? 275 जना। राष्ट्रिय सभामा जम्मा सदस्य सङ्ख्या 59 जना रहन्छन्, हो कि होइन होला? हो, ठिक भन्नुभयो, जम्मा सदस्य 59 जना रहन्छन्। अब हामी अघि बढौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा समानताको कुरा गरौँ। के के समानता छ होला? राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सङ्घीय व्यवस्थापिकाका सभा हुन्। सङ्घीय व्यवस्थापिकाका सभा हुन् यो राष्ट्रिय सभा पनि र प्रतिनिधि सभा दुवै। कानुन निर्माणमा यी दुवैको समान भूमिका रहन्छ। दुवै सदन जनताप्रति उत्तरदायी हुन्छ। दुवै सभा, राष्ट्रिय सभा पनि प्रतिनिधि सभा पनि जनताले छानेर पठाएको जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसैले दुवै सदन जनताप्रति उत्तरदायी हुन्छ। दुवै सदनमा, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सभामा समावेशी प्रतिनिधित्व कायम गरिएको छ। राज्यको मूलधारमा आउन नसकेका, पिछडिएका, महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, मधेसी, थारू सबैलाई के गरिएको छ? समावेशी प्रतिनिधित्व गरिएको छ। यी दुवै सभाको मुख्य काम भनेको के हो त? कानुन निर्माण गर्ने काम हो। र दुवै सदनको सदस्यता हुन आवश्यक पर्ने योग्यता राष्ट्रिय सभाको लागि पनि र प्रतिनिधि सभा दुवैको लागि नेपाली नागरिक हुनुपर्दछ र कुनै पनि कानुनले अयोग्य भनेको हुनु हुँदैन। फौजदारी कसुरमा सजाय पाएको पनि हुनु हुँदैन र कुनै पनि लाभको पद धारण गरेको व्यक्ति हुनु हुँदैन। यसरी उमेर बाहेक सबै राष्ट्रिय सभा र प्रतिनिधि सभाको लागि सदस्य हुन आवश्यक पर्ने योग्यता समान रहेका छन्। यी भए राष्ट्रिय सभा र प्रतिनिधि सभामा समानता। अब भिन्नता चाहिँ के छ होला त? राष्ट्रिय सभा र प्रतिनिधि सभामा केही भिन्नताहरू पनि रहेका छन्। जनताद्वारा प्रत्यक्ष निर्वाचित सदस्य रहने प्रतिनिधि सभा हो भने राष्ट्रिय सभा प्रदेशगत प्रतिनिधित्व हुने सभा हो। यसको अर्थ प्रतिनिधि सभामा पठाइएका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई जनता स्वयंले मत दिएर छानेर पठाउनु भएको भने राष्ट्रिय सभामा चाहिँ प्रदेशमा हुने सदस्यहरू त जनताले नै छानेर पठाउनु भएको हो, तैपनि प्रदेशबाट प्रदेशगत प्रतिनिधित्व हुने गरी पठाइन्छ राष्ट्रिय सभामा। प्रतिनिधि सभा भनेको विशेष गरेर प्रतिनिधि सभाको मुख्य भूमिका सरकार निर्माणमा हुन्छ। सरकार विघटन गर्ने कि गठन गर्ने भन्ने चाहिँ सरकार निर्माणमा भूमिका प्रतिनिधि सभाको हुन्छ भने राष्ट्रिय सभामा भनेको स्थायी सभा हो। अघि भर्खर हामीले भन्यौँ, यो प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभा विघटन हुँदैन, त्यसैले स्थायी सभा हो। प्रतिनिधि सभाको जम्मा सदस्य सङ्ख्या 275 जना हुन्छन्। राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुन्छन्। प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल हुन्छ, राष्ट्रिय सभाको 6 वर्षको कार्यकाल हुन्छ। प्रतिनिधि सभामा सभामुख र उपसभामुख हुन्छन् भने राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष हुन्छन्। प्रतिनिधि सभाको उम्मेदवार हुनको लागि 25 वर्षको उमेर पुरा हुनुपर्दछ, राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा हुनुपर्दछ। यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा के छ त? भिन्नता रहेको छ। सङ्घीय संसदको सदस्य हुन पर्ने आवश्यक योग्यता के के छ होला त? कस्तो व्यक्तिले चाहिँ उम्मेदवार हुन पाउँछ, सदस्य हुन पाउँछ त भन्दा पहिलो कुरा त नेपालको नागरिक हुनुपर्छ। विद्यार्थीहरू नेपाली हुनु पर्यो। अनि प्रतिनिधि सभाको लागि 25 वर्ष, राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा हुनुपर्दछ।
कुनै सङ्घीय कानुनले अयोग्य नभएको हुनुपर्छ। सङ्घीय कानुनले यो मान्छे योग्य छैन भन्यो भने ऊ सदस्य हुन पाउँदैन। राज्य कोषबाट सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको हुनुपर्छ। सरकारी जागिर खाएको हुन भएन, यसको अर्थ कुनै लाभको पद धारण नगरेको हुनुपर्छ। अथवा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, ठुला खालको अपराध गरेको नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको चाहिँ हुन हुँदैन भन्न खोजेको है। अब सङ्घीय संसदका कामहरू, कार्यहरू के के छन् त? यसले के काम गर्छ? मुख्य काम भनेको के हो भन्दा राज्यको लागि आवश्यक कानुन निर्माण र संशोधन गर्ने काम गर्छ यसले। हेर्नुहोस् है, राज्यको लागि राज्य सञ्चालन गर्न कानुन चाहिन्छ, कानुन निर्माण गर्ने काम कसले गर्दो रहेछ? सङ्घीय संसदले गर्छ। भने कहिलेकाहीँ कानुनलाई संशोधन गर्नुपर्ने हुन्छ, परिमार्जन गर्नुपर्ने हुन्छ, त्यो काम पनि सङ्घीय संसदले नै गर्छ। त्यस्तै अर्को छ आर्थिक कार्य। सङ्घीय संसदको अर्को काम हो आर्थिक कार्य, जस अन्तर्गत करको दर निर्धारण गर्ने, सरकारी बजेट स्वीकृति, बजेटमाथि नियन्त्रण, देशको वार्षिक बजेट पारित गर्ने काम पनि यही सङ्घीय संसदको हो विद्यार्थीहरू। त्यस्तै अर्को छ प्रतिनिधि सभाले प्रधानमन्त्रीको छनौट गर्ने काम गर्छ। भनेको सरकार गठन गर्ने काम पनि कसले गर्छ? प्रतिनिधि सभाले नै गर्दछ। र आवश्यक परेको खण्डमा संविधान संशोधन गर्ने काम पनि सङ्घीय संसदले गर्दछ। कहिलेकाहीँ संविधान भन्ने कुरा सधैँ एउटै नरहन पनि सक्छ, मानिसका आवश्यकता अनुसार संविधानलाई केही परिमार्जन गर्नुपर्ने हुन सक्छ। त्यो आवश्यक परेको बेलामा संविधान संशोधन गर्ने काम पनि सङ्घीय संसदले नै गर्दछ। अर्को छ जनसरोकार र सार्वजनिक महत्त्वका विषयमा सरकारलाई प्रश्न सोध्ने र ध्यान आकर्षण गराउने काम पनि यसैले गर्छ। सरकारका काम कारवाहीको निगरानी र नियन्त्रण गर्ने काम गर्छ यसले। यदि सरकारले जनताको चाहना अनुरूप काम गरेको छ कि छैन भनेर हेर्ने काम पनि यसैले गर्छ। र प्रधानमन्त्रीले पदीय मर्यादा र संविधान अनुसार काम नगरेमा निजलाई अविश्वासको प्रस्ताव पारित गरी पदबाट हटाउने काम कसले गर्दो रहेछ? सङ्घीय संसदले नै गर्छ। जनताप्रति उत्तरदायी भएर संविधान अनुसार प्रधानमन्त्रीले काम गर्नुपर्छ, नत्र अविश्वासको प्रस्ताव पारित गरेर पदबाट हटाउन सक्ने प्रावधान पनि सङ्घीय संसदमा रहेको छ। त्यस्तै अर्को छ राष्ट्रपति, प्रधान न्यायाधीश र संवैधानिक आयोगका प्रमुख र सदस्यहरूलाई पदीय मर्यादा अनुरूप कार्य नगरेमा महाअभियोग प्रस्ताव पारित गरी पदबाट हटाउन सक्ने पनि सङ्घीय संसदको कार्य अन्तर्गत पर्छ। यदि आफूले गर्नुपर्ने कार्य अनुरूप कार्य गरेको छैन राष्ट्रपतिले, प्रधान न्यायाधीश, संवैधानिक आयोगका प्रमुख सदस्यहरूले भने उहाँहरूलाई महाअभियोग प्रस्ताव पारित गरेर पदबाट हटाउन सक्ने काम पनि सङ्घीय संसदले नै गर्छ। अब विद्यार्थीहरू, कानुन निर्माण गर्छ भनियो सङ्घीय संसदले, कसरी गर्छ होला? यत्तिकै कानुन त बन्दैन। त्यो कानुन बनाउने प्रक्रियाको बारेमा हामी एकछिन छलफल गरौँ। कानुन निर्माण गर्ने प्रक्रिया कस्तो छ त भन्दा सङ्घीय संसदले राज्यका लागि आवश्यक पर्ने कानुन निर्माण गर्दछ। त्यो कानुन बनाउनको लागि के हुन्छ त भन्दा सबभन्दा पहिला कुनै एउटा कानुन बनाउने हो भने प्रस्ताव तयार गरिन्छ र त्यो प्रस्तावलाई कुनै एउटा सदनमा दर्ता गरिन्छ। यसरी संसदमा दर्ता गरिएको प्रस्तावलाई विधेयक भनिन्छ, अङ्ग्रेजीमा बिल भन्छ। पहिला के गरिन्छ? प्रस्ताव तयार गरिन्छ, त्यस पछाडि एउटा सदनमा लगेर त्यसलाई के गरिन्छ? दर्ता गरिन्छ। जस्तै शिक्षा सम्बन्धी विधेयक, स्वास्थ्य सम्बन्धी विधेयक आदि हुन सक्छ। विधेयक दर्ता भए पछाडि सम्बन्धित सदनको सम्बन्धित समितिले विधेयकको अध्ययन गर्छ अनि विधेयक उप सदनमा छलफल हुन्छ र बहुमतबाट पारित गरिन्छ। त्यहाँबाट पारित भए पछाडि अर्को सदनमा पठाइन्छ। अब अर्को सदनमा फेरि के हुन्छ? छलफल हुन्छ र त्यो सदनबाट पनि बहुमतद्वारा पारित हुन्छ र पारित भए पछाडि पहिले जहाँबाट त्यो विधेयक आएको त्यही ठाउँमा पुग्छ र त्यहाँबाट अब दुवै सदनबाट पास भए पछाडि कहाँ जान्छ त? राष्ट्रपति समक्ष जान्छ। राष्ट्रपति समक्ष प्रमाणीकरण गर्नको लागि पठाइन्छ। यसरी पठाइएको विधेयक प्राप्त भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गरेपछि विधेयक के बन्छ? कानुन बन्छ। हेर्नुहोस् है, कानुन कसरी बन्दो रहेछ त, म अझै तपाईँहरूलाई बुझाउँछु। एउटा सदनमा सुरु हुन्छ, दर्ता हुन्छ, दर्ता भएर त्यहाँ छलफल हुन्छ, पारित भएर अर्को सभामा जान्छ, अर्को सभामा पनि छलफल भए पछाडि त्यो राष्ट्रपति समक्ष पुग्छ। अर्थ विधेयक बाहेक अन्य विधेयक यदि राष्ट्रपतिलाई पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेमा एक पटकलाई फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा छ। विद्यार्थीहरू, राष्ट्रपतिलाई लाग्यो यो फेरि एकचोटि पुनर्विचार गर्नुपर्छ भन्ने लाग्यो भने फेरि फिर्ता पठाइदिन्छ। राष्ट्रपतिले फिर्ता गरेको खण्डमा अब फेरि के गर्ने? दुवै सदनमा पुनः छलफल हुन्छ र पुनः छलफल गरेर फेरि कहाँ जान्छ? राष्ट्रपति समक्ष पेश गरिन्छ र पुनः पेश भएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि उक्त विधेयक के बन्छ? कानुन बन्छ। अर्थ विधेयक बाहेक भनेको छु नि मैले, सम्झिनु भएको छ नि हैन? यहाँ एउटा भिडियो छ, कसरी चाहिँ पास भएको रहेछ भन्ने कुरा यहाँबाट।
माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र, मन्त्री परिषदको गठन सम्बन्धी पत्र र प्रधानमन्त्रीको कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको बेहोरा क्रमशः जानकारी गराउँदछु। विषय विधेयक प्रमाणीकरण गरी पठाइएको। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न गरी पठाएको बेहोरा अनुरोध गर्दछु।
यसरी विधेयक के बन्यो? कानुन बन्यो। एउटा सदनमा पास भयो, अर्को सदनबाट पनि पास भयो र राष्ट्रपतिले प्रमाणीकरण गरे पछाडि यो विधेयक के बन्यो? कानुन बन्यो। अघि मैले अर्थ विधेयक बाहेक भनेको थिएँ नि, अर्थ विधेयक मात्रै प्रतिनिधि सभामा प्रस्तुत हुन्छ। हेर्नुहोस् है, अर्थ विधेयक मात्रै प्रतिनिधि सभामा प्रस्तुत हुन्छ, किनभने अर्थ विधेयकमा देशको आम्दानी, खर्च अनि त्यसपछि कर महसुल आदिका बारेमा परिवर्तन गर्ने वा संशोधन गर्ने, कति गर्ने, के गर्ने भन्ने कुराको बारेमा छलफल हुन्छ। त्यसैले यो प्रतिनिधि सभामा मात्रै छलफल हुन्छ, किनकि प्रतिनिधि सभा भनेको देशका हामीले प्रत्यक्ष रूपमा जनताले छानेर पठाएको व्यक्तिहरू प्रतिनिधि सभामा हुनुहुन्छ। त्यसैले जनताको प्रत्यक्ष प्रतिनिधित्व कहाँ हुन्छ? प्रतिनिधि सभामा हुने हुँदा अर्थ विधेयक मात्रै प्रतिनिधि सभामा प्रस्तुत हुन्छ। हेर्नुहोस् त, अहिले भर्खरै हामीले छलफल गरेको कुरा म तपाईँलाई यहाँ चित्रबाट बुझाउँछु। यहाँ एउटा सभा छ, प्रतिनिधि सभामा कुनै एउटा विधेयक दर्ता भयो, त्यहाँ छलफल भयो। अब कहाँ जान्छ? त्यहाँबाट पारित भइसके पछाडि अर्को सभामा गयो, त्यहाँ पनि छलफल भयो। अब त्यहाँबाट कहाँ जान्छ? दुवैबाट पारित भइसके पछाडि राष्ट्रपति समक्ष पुग्यो। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि अब के बने त? ऐन बने, अन्य नीति नियम ऐनहरू बन्ने काम हुन्छ। यसलाई अझै कानुन निर्माणका चरणहरू भनेर यहाँ हेर्नुहोस् त। पहिलो चरण छ विधेयक तयार गर्ने। सुरुमा के गरिन्छ? विधेयक तयार गरिन्छ। अनि त्यो विधेयकलाई के गरिन्छ? कुनै एउटा सदनमा दर्ता गरेर छलफल गरिन्छ अनि बहुमतले पारित गरिन्छ। अब त्यहाँबाट अर्को सदनमा जान्छ, अर्को सदनमा छलफल गरिन्छ र बहुमतले पारित गरिन्छ। अब दुवै सदनबाट पारित भए पछाडि त्यो विधेयक कहाँ जान्छ? राष्ट्रपतिनिर पुग्छ। राष्ट्रपतिनिर पुगेपछि राष्ट्रपतिद्वारा प्रमाणीकरण हुन्छ। अब के बन्यो? कानुन बन्यो। हेर्नुहोस् त, देशको कानुन कसरी बन्दो रहेछ, तपाईँहरूले पक्कै बुझ्नुभयो होला। अब विद्यार्थीहरू, छलफल त गऱ्यौँ, केही प्रश्नहरूको उत्तर तपाईँहरू आफैले खोजी गर्नुहोस् है। प्रतिनिधि सभाको प्रमुखलाई के भनिन्छ होला? राष्ट्रिय सभाको प्रमुखलाई के भनिन्छ होला? तपाईँहरू खोजी गरेर लेख्नुहोस्। सङ्घीय संसदको प्रतिनिधि र राष्ट्रिय सभामा कति कति सदस्य रहन्छन्? सम्झिनु भएको छ होला पक्कै। यदि तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुभएको भए तपाईँको मुख्य काम के हुन्थ्यो? के हुन्थ्यो होला? ल भन्नुहोस् त, अहिले नै भन्नुहोस्।
हो, स्याबास, कानुन निर्माण गर्ने होला। राष्ट्रिय सभालाई कसरी समावेशी गराइएको छ त? अघि हामीले छलफल गऱ्यौँ नि हैन, पछाडि परेका महिला, जनजातिको, दलितको कुरा गऱ्यौँ, अपाङ्गता भएका व्यक्तिहरूको कुरा गऱ्यौँ, यसरी समावेश गराइएको छ। अब थप अभ्यास पनि गरौँ है। विधेयक भनेको के हो, राष्ट्रिय सभालाई किन स्थायी सदन भनिन्छ र सङ्घीय संसदका कार्यहरू उल्लेख गर्नुहोस्। प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच समानता र भिन्नता बताउनुहोस्। सङ्घीय संसदबाट कानुन निर्माण कसरी गरिन्छ। यी सबै अभ्यासहरू गरेर नजिकैको शिक्षकलाई देखाउन पनि सक्नुहुन्छ, साथीहरूबीच छलफल पनि गर्न सक्नुहुन्छ। आज हामीले के को बारेमा छलफल गऱ्यौँ त? सङ्घीय संसदको बारेमा छलफल गऱ्यौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा छलफल गऱ्यौँ, अनि सङ्घीय संसदका कार्यहरूको बारेमा पनि छलफल गऱ्यौँ। सङ्घीय संसद हुन आवश्यक पर्ने योग्यता कति रहेछ पनि थाहा भयो र कानुन मेन गरेर विशेष गरेर कानुन निर्माणको प्रक्रियाको बारेमा पनि बुझ्यौँ, होइन त? ल विद्यार्थीहरू, यति भन्दै आजलाई बिदा हुन्छु। अर्को कक्षामा भेटौँला। हस्त, नमस्ते, धन्यवाद।